यस्तो डिजाइन निकाल्यौँ होइन, यो चाहिँ मेरो डिजाइन हो, म आफै गरेको, लक्ष्मीहरूले नसकेर। ल
अम्ला।
लक्ष्मी हाँस्दैछ। ल यता साथीहरू यसरी बनाउँदैछौँ हामी, अझै बाँकी नै छ हाम्रो। लगायत सापट्टि माग्दा पैसा छैन छैन भन्थे, यहाँ हेर्नु निस्किँदैछ है पैसाहरू। गोप्रो ल्याउ त, मेरो चाहिँ छैन गाइस यहाँनिर पैसा है, छैन भन्दा पनि यो चाहिँ मेरो हो, यति 500 6 7 800 रुपियाँ चाहिँ मेरो छ। अरू चाहिँ सबैजना परिवारहरूको एकमुष्टमा भाइले पनि जम्मा गरेको रहेछ। खै लु सबैको राख्नुपर्छ नि त, भाइको पनि। हाम्रो चाहिँ सम्पत्तिको नाममा यही हो गाइस, लैना भैँसी भने पनि गाई भने पनि है,
होइन।
पैसाभन्दा कुन ठुलो अरे यो। ल आशिष थाप्नु है, टिका थाप्नु। त्यहाँ नाङ्लामा हजार हजारको देखाएर यहाँ 5 रुपियाँ दिने होइन नि फेरि। Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हाम्रो ओइ चट्ट महल तल गाउँबाट, गाउँको घरबाट सुरु गरिरहेको छु। आज चाहिँ विशेष 4 गतेको दिन गाईतिहारी औँसी भन्छ हाम्रोतिर चाहिँ है। अनि गाईतिहारी औँसीको दिन चाहिँ ओइ लक्ष्मी पूजा गरिँदैछ। त्यही भएर चाहिँ तपाईँहरू सामु चट्ट हामी लक्ष्मी पूजा चाहिँ कसरी गर्छौँ होइन, हजुरहरूले कसरी गर्नुहुन्छ, हामी चाहिँ कसरी गर्छौँ, अनि त्यही हो। अनि लक्ष्मी पूजाहरू गरेको भिडियोहरू तपाईँहरू सामु लिएको छु। अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त मन पऱ्यो भने। अनि त्यही हो, आज चाहिँ देखिनेवाला छ सबैको घरमा पैसा होइन, पैसाहरू के के छ सबै देखाउँछ नि त। अस्तिको दिन माग्दाखेरि पैसा नआउँदाखेरि हजुर पैसा दिनु भन्दाखेरि पैसा नदिनेहरूको घरमा पैसा कति कति हुन्छ भन्ने। ओइ पटेका पर्काको पर्का यसो भाइले भान्जा र म छौँ गाइस, अनि हाई गरिदिनु त। अनि चट्ट आज पैसाहरू देख्नु पनि पाइनेछ। सो अनि तपाईँहरू भिडियो त अलिकति ढिलो आउँछ, तपाईँहरूलाई थोरै इन्फर्मेसन दिउँ भने है। सो त्यही भएर चाहिँ यहाँ भाइ पनि छ, चट्टसँगले पटेका पड्काउँदैछ, एक प्याकेट लिएको रहेछ पटेका भाइहरूले। अनि तपाईँहरूलाई देखाउँछु आज म लक्ष्मी पूजाहरू कसरी गरिन्छ भनेर। अनि कुकुर तिहारको दिन चाहिँ बेलुका थियो अरे लक्ष्मी पूजा, अनि यो गाईतिहारी औँसीको दिन चाहिँ बिहान थियो अरे नि त। तर हामीले चाहिँ राति गरिँदैछ। सबैले लक्ष्मी पुजिसक्नुभयो, आज फुर्सद छ नि त होइन, बेलुका फुर्सद भएको बेला चाहिँ चट्टसँगले हामी पुज्छौँ नि त भनेर चाहिँ हामी बेलुका चट्ट फुर्सद भएको बेलामा ओ यता यता लाग्छ है ओइ ल त्यही हो। अनि लक्ष्मी पूजा गर्दैछौँ गाइस, तपाईँहरूलाई देखाउने छौँ। ओइ ल झन्डै लडे, म देखाउँछु तपाईँहरूलाई चट्टसँगले। निस्मा भाउजू हाई गर्नु नि त, भाउजू बसिरहेको छ निस्मा पनि झरेर। छोरी छोरी हाई गर्नु, हाई गर्नु न, के भयो?
बिना पत्तामा अर्काले बोकिदिए त अर्काले बाटो हुन्छ।
ल अनि यहाँनिर चाहिँ भाउजूले खाना पकाउँदै हुनुहुँदो रहेछ, खाना चाहिँ पाकिसकेको छ, सब्जी पकाउने तयारी, दाइ मासु काट्दै हुनुहुन्छ।
हाम्रोमा काठीमा आइराख्नु भएको छ।
माङकान्छी पनि हुन्छ। माङकान्छी सन्चै तिहार कस्तो लागिरहेछ नि अनि?
है तिहार राम्रो छ साइला मलाई त।
हो ठिक छ, रमाइलो गर्नुपर्छ, हामीलाई पनि एकदमै।
हजुर तिमीलाई
माङकान्छी
रमाइलो छ साइला। आज तर रक्सीले मातेर सुत्यो, करिश्माले मातेर दिनभरि।
ए तपाईँ पनि रक्सी त खानुहुन्न, करेसमा खानुहुन्छ कि क्या?
करिश्मा खाएको साइला, ऊ 10 बजी खाएको तल सोलुनीहरूकोमा, कता म त मासतिर पुस्टा गाडी गाडीमा पारिपट्टि बाख्रा वारिपट्टि मान्छे चुप्पा लागेर सुतेछु।
हजुर
अनि बाबुले भरे भरे खुवाएर सुतिरा।
हजुर, खाएपछि सुत्ने राम्रो हो। ल दाइले चाहिँ यहाँ राँगाको मासु सिला पार्दै हुनुहुँदो रहेछ।
म चाहिँ यता छु। यो हिजो ल्याएको मासु त्यत्तिकै भ्याइएन र अहिले सिला पार्दैछु। अब सुँगुरकोहरू पनि छ। सुँगुरको चाहिँ आज सबै भेला भएको बेला खानु पर्यो भन्दैछु। सबै आज लक्ष्मी पूजाको दिन
ओइ यहाँ यहाँ डर लाग्यो?
सबैजना भेला भएर चाहिँ रमाइलो साथले अब खानुपर्ने छ।
अनि आपा आज चट्ट माउला गराउनु भएको होइन, हिजो जानुभएको थियो। अनि माउलामा चाहिँ हिजै लक्ष्मी पूजा गरेको होइन हिजै। कस्तो माउलाको कस्तो भयो त लक्ष्मी पूजा, अनि कसरी मनाउनु भयो? रमाइलो भयो होला नि त माउलामा। अनि सबैजना सन्चै हुनुहुँदो रहेछ। ल आपा चाहिँ हिजो माउला जानुभएको थियो आमासँग, अनि आमालाई चाहिँ माउलामा छोडेर आज आउनुभएको। यता हाम्रो भाउजू चाहिँ सुँगुरको मासु काट्दै हुनुहुन्छ। यो चाहिँ
ओहो, कुन चाहिँ काटेको? हिजोको छ कि छैन?
हिजो के हो के हो पुरिसक्नु भएको यता दिनु नि।
आजको
ल
चाहिँ
ओ यहाँ झोलामा।
यता भात पनि पाकिरहेको अवस्था।
मासु म अलिकति झुन्डाउँछु त।
आज हामी छौँ गाइस 12-13 जनाको परिवार छौँ होइन, सबैजना यतातिर रमाइलो गर्दै हुनुहुन्छ। म चाहिँ यता माथि पस्छु है त। ल आज यहाँनिर लक्ष्मी पूजाको लागि माला उन्दैछ बहिनीले,
हजुर, माइजू बजारदेखि अघि नै आयौँ 5 बजीतिर।
नाना त्यहाँ हुनुहुन्छ। बत्ती मार्नु के के को लागि उनेको यो माला?
हजुर माइजू। ए अघि नै आइपुग्नु भयो माइजू।
गाग्रीहरूको लागि रहेछ। फेरि यसपालि ठ्याक्कै फुलहरू फुलेन, फुलहरू नफुलेपछि गाह्रो छ, फुलहरू नफुलेर।
हजुर, अघि म आउँदाखेरि आइसक्नु भएको थियो, त्यस्तै 3 बजीतिर आइपुग्नु भयो
माला चाहिँ यस्तोको बनाएको है त। यो चाहिँ लङ
हजुर होला। हजुर, माइली पनि जानुभएको अनि आएर यहाँ खाना बनाउँदै हुनुहुन्छ माइली चाहिँ। हजुर
ल यो चाहिँ अर्कै खाले फुल, सयपत्री फुल चाहिँ हाम्रो फुलेन यसपालि गाइस। फुल्नु त फुलेको छ, त्यति धेरै फुलेको छैन।
हुन्छ माइजू।
के अरे
हजुर।
ल गाइस यहाँनिर होइन नि, भरे पुज्दा हाल्छ होला भनेर।
ए होइन नि, अहिले नै लाउँछ हो यो त।
ल यहाँनिर चाहिँ यसरी लोटातिर लगाउँदैछ है त,
बिहानै लाउँथ्यो नि भ्याएको भए त। अनि टक्क बेलुका च्याच च्याच।
माला हुँदै हाल्दैछ चट्ट पारेर।
अन्त कि
ओ सासु आमा पनि आउनुभएको रहेछ, सासु मम्मी दुई तिनपट्टि एउटा सासु मम्मी।
आ सासु आमा गफ नलगाइराख न, म त निहार नि पो त फेरि
अनि यता चाहिँ
ऊ त रैनी।
हाम्रो उहाँ भाउजूको चाहिँ साखे मम्मीको साखे बहिनी चाहिँ यता हुनुहुन्छ है त। अनि हाम्रो सासु आमा पर्नु भएन त, आफ्नै बहिनी फेरि खाने हो।
त्यसो भए रक्सी टन्टनी खाने हो भने राईको छिमेकमा भएपछि यहाँ हेर न कसरी खान्छ।
श्रेष्ठ पनि मतवाली नै हो, खाने त हो।
बनाउने नै हामी हो।
हजुर फर्स्टमा साँच्चै बनाउनु तपाईँहरू है
तपाईँहरू बिना त यो त बन्दै भन्दैन नि।
हो
राईको हाम्रो चोखो जाँड भन्छौँ, नेवारले मर्चा नबनाइसम्म तिमीहरूको चोखो जाँड बन्छ, हामीले पकाएको मात्रै भन्ने हो।
हो सबैको।
गफ त त्यति पनि त लगाइदिनु
तर सबैभन्दा उद्घाटन गर्ने नै श्रेष्ठ जस्तो लाग्छ सुरुमा।
भुजेल हो,
भुजेल हो, भुजेलहरूले मर्चा बनाउँछ।
भुजेल त हो त नि सबभन्दा साथी ठुलो।
अनि तपाईँहरू होइन त, तपाईँहरूले मर्चा नबनाए हाम्रो रक्सी नै हुँदैन।
मछामाको जाँड चाहिँ नखानु भनेर भन्छ, मछामामा जाँड चलाउने नै नेवारले बनाएको मर्चा।
हो तर म त्यही हो। लगाए चाहिँ हामी यहाँ यो गाग्रीतिर
त्यही बुझेर मैले पनि यहाँ नेवार नै लिएको नि त।
र त भन्दैछु त म,
मेरो दाइ चाहिँ चुल्हाको धामी हुनुहुन्छ होइन, तर अजात बिहे गर्नुभयो, जातले केही फरक पार्यो त पारेन नि होइन
ए काटेको हुने एउटै आउँछ कहाँ जात्रा अझ छुट्टिन्छ अहिले भनेको आफै पनि सोच त यत्रो ठुलो भएर।
र त। त्यही त, फरक केही पनि हुँदैन क्या, त्यो जातीय भेदभावहरू रोक्नुपर्छ हामीबाटै। ल यसरी गाई चाहिँ हामी यहाँ गाग्रीतिर चाहिँ यो के पो गर्दैछौँ,
माला
माला लगाउँदैछौँ है त गाग्रीहरूलाई, लक्ष्मीले बास गरून् भनेर सबै टिलिक्क टल्काउनु पर्ने हुन्छ। यो थालबटकहरू पनि परिवारहरू हुनुहुन्छ सबैजना, लोटा छ यहाँ।
एउटालाई त लगाइसक्यो त, कतिवटा भुइँमा लगायो होला?
त्यहाँ के म त त्यत्रो धेरै उनीहरू थियो चाटा भन्थ्यो।
दिने त यहाँ चाहिँ अलिक पुग्दैन।
धागो अलिकति थप्यो नि।
यो त काटिदिनु पर्छ हौ।
यसरी गरिँदैछ त। हाम्रो छोरी आज चनाक डन, हाम्रो भान्जी चाहिँ निधाइराख्नु भएको छ।
अन्त लेटाउँ खालि।
उतिर गाडी घाँटी नत्र यहाँ अलिक उ छ के त्यो योभन्दा त्यो अलिक
कुनै सानो कुनै ठुलो के
यो छोटै छ क्या।
भान्जा आगो ताप्दै हुनुहुन्छ। भान्जालाई जाडो भयो कि? ज्याकेट छ?
यो फेरि यत्रो नि।
ज्याकेट छ नि लगाउनु, सुरुवाल पनि माथि ल्याइदिएको थियो लगाउँदैन।
ज्याकेट लाउनु ल भान्जा।
जाडो गएपछि सुत्ने बेलामा होला।
शिला मासीहरू यसरी।
है।
कति ल्याइदिनु नानीको प्याकिङ गर्दैन त्यो भुइँमा नटेकाउनु
यहाँ आएर मैले पटेका पकाइदिएँ कि।
ल मालाहरू चाहिँ लगाइसक्यौँ हामीले। खाना खानुभन्दा अगाडि लक्ष्मी पूजा सक्नुपर्छ है हामीले।
अब रङ्गोलीहरू बनाउनु।
रङ्गोलीले हिँडौँ त सबै। छोरीको रमाइलो, हाम्रो छोरी चाहिँ यहाँ खेल्दै हुनुहुन्छ, सबैलाई रमाइलो दिँदै हुनुहुन्छ।
देखेको थिएँ कि भक्का भयो कि होइन त।
ल सबैजना यहाँ हुनुहुन्छ। दाजु पस्नु न, दाजु बाहिरबाट गफ गर्दै हुनुहुन्छ, पस्नु है।
हुन्छ
ल दाजु भाउजू आउनु बाँकी नै छ।
मैले देखेको कि सातवटा चाहिँ मैले गनेको थिएँ क्या।
दाजु
ल
पोलेर ऊ त्यो खुकुरी
गाइस हामी चाहिँ लक्ष्मी पूजा गरेको छैन, यहाँ दाजुहरूकोतिर जाँदैछु म चाहिँ। हाम्रो दाजुले यसो धुपबत्ती बाल्नुहुने अरे, अनि दाजुहरूकोतिर आएको छु।
ए मेरो त केही नगर्ने यसो मात्रै हो, यसो बत्ती सत्ती बाल्ने मात्रै हो।
के गर्नु पर्थ्यो, लक्ष्मी आयो भने भइहाल्यो नि दाजु।
लक्ष्मी आउँछु जानु त गरिहालेकै छ।
हजुर मग गनायो त बास्न।
म त अघि यो बाहिर बाती साती बालिदिएर हेर्नु न त्यता ऊ वरिपरि यता यता
ए दाजुले चाहिँ यस्तो खाले बत्तीहरू टन्नै बाल्नु भएको रहेछ सबैतिर। ल हो त्यो पनि बालिदिनु दाजु। खाना खानुभयो त?
खाना ऊ मेरो त
किन भाग भाग लाउनु भयो त?
यो त्यतिकै राख्नु भने अलिक डर लाग्यो कुला।
हजुर
अब एकजना मान्छे छु, भरे भोलि मासु खानु मन पर्दा तिउन पकाउनु अल्छी लाग्यो भने यही मासु निकाल्ने खाने भनेर भुटेर राखेको।
ए हजुर नयाँ तरिकाले। ल दाजु चट्टसँगले दाजुको घरमा धेरैमा आएको छु म, माथिबाट अलिकति आउनु पनि भ्याइराखिँदैन।
के गर्ने?
लक्ष्मी पूजाको दिन चाहिँ ढोकामै बालिदिनु दाजु, ढोकामै। ल
ए
चुहाउनु न अलिकति दाजु, हो त्यसरी चट्ट चुहाएर चाहिँ
मेरोमा लक्ष्मी नआउने रहेछ, बत्ती मर्नु खोज्यो।
आउँछ नि दाजु। राम्रो चट्ट राम्रो उयो गर्नु न। लक्ष्मी भन्ने चिज त सधैँभर आइरहेकै हुन्छ होइन।
यही त अडिन्छ होला नि,
भनिन्छ त हावा हानेर कि दाजु, धेरै हावा हान्दैछ अहिले।
यताबाट आउँदैछ। यसलाई चाहिँ केले छ
हजुर है त आज झिलिमिली हेर्नुहोस् दिक्तेल बजारपट्टि झट्टैसँगले यता तलतिर दाजुहरूको घर, दाजुहरूको घर पनि एकदमै उज्यालो देखेको छ। यतापट्टि दाजुहरूकै घर छ, यतापट्टि चाहिँ पुज्दै हुनुहुन्छ क्या हो, त्यो चाहिँ कोही पनि चालचुल देखेको छैन। हजुर यो चाहिँ अब चट्टसँगले पहिले भात खानुपर्ने अरे, अनि त्यसपछि मात्रै लक्ष्मी पूजा हुन्छ अरे गाइस। अनि चट्ट थालबाट घरतीले चट्ट बनाउनु पर्छ अरे, जुठोहरू हुनु हुँदैन अरे भन्छ आज। अनि त्यही भएर पहिले हामी खाना खान्छौँ, अनि त्यसपछि हामी कतिजना छौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जना रहेछौँ, आमासँग 15 जना। ल अब खाना खान्छौँ है त हामी सबैजना, होइन त भन्छ। छोरीको यहाँ ढोक सबैलाई ढोक्दै हुनुहुन्छ है,
मलाई मलाई
औ भाग्यमानी हुन।
खै मलाई चाहिँ नढोक्ने।
उता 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 खानालाई ढोक्दै त, खानालाई ढोक्नु, खानालाई गोरा ढोक्दै त खानालाई।
दुईटा हातले ढोक्नु। पहिला तिप्पालाई ढोक्नु जाऊ, माइला तिप्पालाई
यो भने
यहाँ रोक्नु आइज
बोल्दैछ गफ गर्दैछ
के हो?
मिलो तल म
होइन
ढोकेकै गाई यो चाहिँ।
पोलिदिनु
मिल्न लु खुट्टा छुन्न दे है बहिनीलाई।
के टिप्दैछ आज?
ल भान्जी पनि स्टार्ट गरौँ। ल
मामा चाहिँ खेर्न थाल्यो।
त दादा जागरै छैन।
हाम्रो छोरी त यस्तै हो, डन।
ए चप्पल एउटा खोलेर एउटा चाहिँ कहाँ लगेको?
ल भान्जीमा आयो डन भएर। भान्जीले चाहिँ मलाई देखिसक्नु भएछ, लाउनु।
के मामाहरू खानु जाने? आफा हात धुनु न। मामा खाने
मामा जाने, मामा जाने।
ल हात धुउँ त। हाम्रो यत्रो टिमले यत्रो जन छौँ, जन हेर्नु गए चाहिँ हाम्रो आज
कति आएर थाल पुग्न
पहिला मान्छे गन
सबैजना।
5 6 7 8 9 9वटा मात्र हुँदैछ।
हामी मान्छे कति 12 जना छौँ खाने, भात खाने।
3 4
उता त
10 11
ए 14जना त सबैले खान्छ त, म त बच्चा बच्ची भने।
ए मिल्यो मिल्यो।
ए भाइले
यो त मान्छे
छोरी डन भएर फेरि।
प्याज पनि नखाने रे।
किन नखाने?
अब त्यो त्यसो गर्दै दिइहाल्ने
ओए ओए
लड्छ ल। विष्णु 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 विष्णु।
मेरो त ज्ञानी हो नि
ल यसरी आज भात खानेवालामा छौँ गाइस हामी।
मामाको गाली बस्ती हो।
हजुर अँ छैन छ नि, के भयो कोटाउनु हो?
मलाई त खाना थोरै खानु मनै लागेन।
मलाई पनि थोरै, हामीले 2 बजी भात खाएको।
मैले चाहिँ
भात खाएको रहेछ त।
ल साथीहरू, आपा आउँदै हुनुहुन्छ। आपाको बस्ने स्थान यता हो, डन भएर बस्नुहुन्छ आपा, मुल्की हो नि त।
माइली मात्रै आएको, कान्छी पनि आएको। माइली चाहिँ कता?
म त अचानक भनिन्छ होइन।
कता?
छोडिदेऊ न त्यो
यत्रो भाउजूहरू हुँदा चाहिँ नन्दलाई के
1 2 3 4 5 6 7 8 9
हालौँ न एकै ठाउँ झिराम झिरुम, होइन भन्छ होइन त।
14 जना, हाम्रो आमासँग 15 जना, माइलीको नानीसँग 16 जना।
लड्छ है
एकजना मैले फेसबुकमा देखेको थिएँ, एकजना बुढोले कति 39 जना बिहे गरेको, अनि ऊ छोराछोरीहरू 92 जना छोराछोरी।
हाम्रो पनि त्यति नै पुग्ला।
हावा न्युज होला।
आपाले 39 जना त बिहे गरेको छैन नि त।
धेरै
हाम्रो गाउँको
एक अनि दुई अनि तिन अनि तिन
साइलीले यहाँ
चार
दाँतमा अम्बक निस्केन।
अनि पाँच।
ल खाना यसरी पस्किँदैछौँ गाइस। ल दाइ सुरु गरिहाल्नु, भाग आइसकेछ।
यहाँ बस्नु,
कोपाले 6 जना बिहे गरेछ। एक दुई अनि छमा
यसले फुल्टी गलाउनु मिल्छ होइन?
कति छ है भतिज पैसा?
कतिखेर पुगेको गएछ त।
यहाँ बस। यिनीहरूलाई त यहाँ राख्नै हुँदैन।
म अरूलाई दिनु पहिले।
जोसिन्छ।
रिस उठेको हो।
अन्त
ल लिम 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 भाउजूलाई पनि देऊ।
ए यता पनि छोडिसकेछ।
हात धुनु भनेको धारा दिइहाल्नु भएको भतिज।
भतिजले दिन्छ यहाँ पानी खेरो
यहाँ छ
उयो भात खाएको बेलामा मुती
दाजु म नानी उठाइदिन्छु खाना खानु तपाईँ।
खोर्सानी दिनु न हौ त्यो
ल खाउनु सबैले।
मैले ढोका त ताने।
ल है, यसरी खाँदैछौँ चट्टसँगले।
हात धुनु कि
छोरी नखाने यसमा।
कटु सकिँदैन यसको।
है खुट्टा।
एकचोटि 20मा लानु त। 20।
झोडीमा छ।
ए लगाइदेऊ, लगाइदेऊ।
लडी बढी।
नानी अठाउने मामाहरू माम खाँदै हुनुहुन्छ नि त दिक्कोहरू।
मिरुला पछि ठुलो भएपछि बुनले खुर्सानी खान्छ। अहिले हेर्दै गर न।
गाइस, हाम्रो यहाँनिर लक्ष्मी पूजाको लागि तयारी हुँदैछ, देख्न सक्नुहुन्छ। ऊ त लक्ष्मी हिँड्ने बाटो बाङ्गो टिङ्गो भएछ त नि।
लक्ष्मी बाङ्गो टिङ्गोले जाँड खाएर
ल यहाँ रङहरू देख्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 वटा।
2 3 4 5 6 7 7वटा रहेछ।
निकाल न।
जान्नु पर्यो नि, यस्तो त परिकार चाहिन्छ नि त। लक्ष्मीलाई राम्रो बाटो बनाउनु खोजेको अरे। ल यहाँनिर अब डिजाइन निकाल्दैछ गाइस, डिजाइनहरू। ल गाइस, यहाँ डिजाइनहरू निकाल्दैछ, हेरौँ।
रातो रहेछ होइन?
यता पारेर ल डिजाइनहरू।
ठुल्ठुलोले हो।
सुरुमा रातोलाई होइन।
छम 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 छम।
त्यो जानिँदैन हो।
अलिअलि लगाउँदै अनि यसरी गर्दा भइहाल्यो नि।
एक एक त पुग्छ होला।
यता है।
लक्ष्मीहरू यहाँ दुईटा हुनुहुन्छ, जुत्दैछ लक्ष्मी। टिका लाएर लक्ष्मीहरूले है।
मैले लगाएको।
मामा मामा।
के गर्दै हुनुहुन्छ? सन्ध्या खाना खानुभयो?
मामा।
खानाहरू खाइसक्नुभयो? त्यहाँ फुलहरू हुँदैछ है। यो तल म त माथि छु, त्यहाँ त ऊ चार्जमा लगाएको रहेछ नि, यहाँ अहिले आएछ फुल।
के भयो?
ल गाइस,
एकैछिनमा स्वाट्ट पारिदेऊ।
ल गाइस, हामीले यस्तो डिजाइन निकाल्यौँ होइन। यो चाहिँ मेरो डिजाइन हो, म आफै गरेको, लक्ष्मीहरूले नसकेर यो सबै डिजाइन निकालेको छु। ल यहाँ क्यान्टिन बालौँ त, क्यान्टिन कि क्यान्टिन गरे।
एकछिन यो सबै सकिसकेपछि।
कस्तो लाग्यो भान्जा? कस्तो लाग्यो मेरो डिजाइन? राम्रो छ? गुड गर्नु त। ल बालौँ।
होइन हौ, यो बनाइसकेर पो गर्छ होला त नि।
एकछिनमा बाल्नु है, एकछिनमा।
कहाँ अहिले?
ल गाइस, हामीले यहाँ बनाइसक्यो है त पाइला। भान्जी पसिसक्नुभयो लक्ष्मी।
उताबाट उता उता लाउँदा।
र लक्ष्मीको पाइला गाइस, यो चाहिँ लक्ष्मी को हो भने
उता पनि लानु अरे हौ।
लु होस्, के उता लानु?
यताबाट आएको लक्ष्मी चाहिँ चट्टसँगले यहाँ डिजाइनहरू यस्तो छ है। यहाँ बत्ती बाल्नु बाँकी छ। हामीले लक्ष्मीभित्र छिराइसकेको छौँ यसरी पाइला टक टक टक, भान्जीको खुट्टा है त पाइला चाहिँ। अब यता पर्छै पर्दैन?
उता पनि लानुपर्छ।
ल यहाँबाट लगौँ नि त।
उता लैजाउँ न।
अरू ल्याउनु पर्छ है कि। ल गाइस, हामी यहाँ पनि पाइला बनाउँछौँ है त। आउ सक्छौ?
सक्नु न ल्याप्पै।
यहाँबाट गई, यहाँबाट उता।
ल
अम्ला
लक्ष्मी हाँस्दैछ।
त्यो नपार्ने भन्छ।
ल ल टेको वरिपरि
मेरो फोन झऱ्यो।
यसरी है लक्ष्मी चाहिँ। ओ कस्तो दामी।
मैले गरेको यो सुरुमै।
कस्तो राम्रो नि त।
यो चाहिँ दामी भयो गाइस लक्ष्मी।
कति राम्रो थियो त।
ल अब उ त्यहाँ दुईटा त दियो अलिकति सार्नु नि हो। हो त्यहाँनिर
झ्याप्प टेक्नु भान्जी।
दुईटा खुट्टा एकै ठाउँ।
यताको भएन।
ल
यहाँको भएको छैन।
यता गयो उचालिसकेपछि। ल यहाँनिर डिजाइन निक्लेको निक्लेको छ, सकियो। किरा जस्तै रहेछ, घन्टे किरा
लक्ष्मी
लक्ष्मी आयो, खुट्टा धुउँ है लक्ष्मी।
दाजुले बाल्दिसक्यो
लक्ष्मी गाई चाहिँ अब यहाँ हामी मोमबत्ती बाल्नु लागेको छौँ है त।
बिचमा त ऊ दियो बाल्छ त हैन?
दियो
बिचमा पनि यही बालिदिउँ न।
दियो बाल्नु एक जोडी हुन्छ।
दियो भित्र बाल्नु। यसरी चट्ट बाल्दैछु।
यो दियो चाहिँ
त्यहाँ होइन भाइ।
अनि यहाँ त
हो
यहाँ हो दियो चाहिँ। टपर पनि गएको छैन है, त्यो गर्न सक्नु।
ल चट्ट बालिँदैछ है त। भान्जा पनि
हजुर भन्नु न।
अहिले मिलेर फेरि कतिखेर रहने हो थाहा छैन।
भोलि माटोमा टेकेर गइहाल्नु।
यस्तोमा अलिक अडिँदैन नि।
चुरा थियो कि के हो यहाँ? आया।
ऊ यहाँ छ,
यहाँ होइन के भान्जा? तपाईँ नबाल्नुहोस् न है।
छोरा मान्छेले बाल्नु हुँदैन छोरो।
भनेको
बाल्नु हुँदैन।
यसरी बाल्नुपर्छ कि यस्तो यस्तोमा मात्रै।
के लाउनु हो यो?
यति छ के?
यस्तो गर न।
ल ल गाइस।
सुन त
ल है त।
मोमो छ यहाँ त। सुन हेर्नु।
सबैतिर बाल्दिउँ, दाजुहरू पनि पर बाल्नु है।
यसरी गऱ्यौँ है त हामीले लक्ष्मी पूजा चाहिँ गर्दैछौँ नै, अझै बाँकी नै छ।
मलाई पनि लगाइदेऊ।
पर बालिसक्नु हो दाजु। भित्र बाल्नु त्यो होला। अब भाइ छोरी त्यहाँ भित्र बाल्नु पर्दैन।
अब यहाँ एउटा के एउटा।
ल यता साथीहरू यसरी बनाउँदैछौँ हामी, अझै बाँकी नै छ हाम्रो। चट्ट पारेर यहाँनिर चाहिँ अब यसो छोरी चेलीहरूलाई टिका लगाइदिनुको लागि आपाले ठिक पारिदिनुहुन्छ।
यो होइन त?
त्यही हो।
दाइ मैले मुछेँ।
दाइ मुस्दै हुनुहुन्छ दाइले।
ल यो चाहिँ हाम्रो अब छोरी चेलीहरूलाई टिका लगाइदिनुको लागि दाइ चामल मुछिँदैछ। भान्जा हुनुहुन्छ, भान्जा भान्जी सबैलाई लगाइदिनुपर्छ। हामीले चाहिँ यसरी लगाइदिन्छौँ।
हेलो भन न छोरी, नमस्ते भन न।
लगाई सापट्टि माग्दा पैसा छैन छैन भन्थे, यहाँ हेर्नु निस्किँदैछ है पैसाहरू। सापट्टि माग्दा छैन भन्थ्यो नि खुब होइन, अझै पैसा आउँदैछ यहाँ। यता चाँदीहरू मात्रै छ, सुनहरू चाहिँ कानबाट अलिकति निक्लिनु गाह्रै मान्यो। अनि बाहिर हेर्नु, उफ भाउजूले पैसा ल्याउँदै हुनुहुन्छ त्यहाँ। पैसा ढुरी पारेर राख्नुभएको छ भाइ।
धुलो पर्ला पैसा।
ल आफै त हुनुहुन्छ पैसा हेर्नु, पैसा राखिँदैछ हामी। हो त्यो यहाँ राखिदिउँ,
नचलाउनु न, अहिले हराउँछ।
यहाँ सुन छ गाइस।
देखाउन।
2 लाख रुपियाँ छ तोलाको 2,60,000 छ तोलाको, आधी तोला होला, आधी तोला होला। यहाँ छ रहेछ 1,50,000 जतिको चाहिँ। हौ त पनि ल्याउनु भयो हजुर।
हराउँदैन कि हाम्रो घरमा
सबै राख्ने लक्ष्मीहरू हेर्नु है। ल राख्दैछु।
सिक्री रहेछ ऊ होला नि फेरि।
पैसा हेर्नु है, पैसा गोप्रो ल्याउ त। ल यहाँ सुन छ, सुन चाँदीहरू भन्दा चाहिँ पैसा बढी रहेछ है। यतिदेखि यता, त्यहाँदेखि यता चाहिँ हजार हजारको रहेछ। यता त सयको, यता पनि सयकोहरू राखेको छौँ हामीले। यहाँ त अनि कपाल बाँधेरै बसेको रहेछ त पैसा त।
चिनिन्छ, चिनिँदैन होला।
कपाल बाँधेर चाहिँ खुस्काउनु पर्थ्यो।
चाहिँ हाम्रो यो
ल
भाउजू चिन्दैन भनेर होला, चिनिन्छ क्या पैसा, चिन्ता नगर्नु।
ल ल त खै
यतिखेर चाहिँ भूकम्प आयो भने कसले उठाएर हिँड्थ्यो
म चाहिँ हिँड्थेँ सबै भाग्छु होला।
ल हाम्रो यो पनि राख्यौँ है
हेर यस्तो क्या।
म त बस्थेँ हौ।
सम्पत्तिहरू। ल है त हाम्रो आज सबैजना छौँ। पैसा कति रहेछ है हाम्रो घरमा पनि सापाटी माग्दा चाहिँ दिनुभएको थिएन। ठिकै छ, ठिकै छ।
जेठी पाख्नु तपाईँलाई
मेरो चाहिँ छैन गाइस यहाँनिर पैसा है, छैन भन्दा पनि यो चाहिँ मेरो हो। यति 500 6 7 800 रुपियाँ चाहिँ मेरो छ। अरू चाहिँ सबैजना परिवारहरूको एकमुष्टमा भाइले पनि जम्मा गरेको रहेछ।
घरकोले नै लिएर आयो।
खै लु सबैको राख्नुपर्छ नि त। भाइको पनि म मिलाएर राखिदिन्छु। यहाँनिर होस् ल, 500को छ मुनिबाट जम्मा गरेको पैसाहरू राख्दैछु गाइस, त्यही हो। ल
भाभी जाऊ भाभीसँग।
पैसा
सिँढी नै पैसा त
जाउँ न।
ल हाम्रो चाहिँ सम्पत्तिको नाममा यही हो गाइस। लैना भैँसी भने पनि गाई भने पनि है,
नै नभएपछि भन्दै भयो।
होइन
पैसाभन्दा कुन ठुलो अरे यो छ नि।
यो त्यही त ठुलो त।
जिन्दगी बनाउँछ गाई यसले। यो हेर्दा सानो छ टुक्रुके है,
यसले कति गर्छ यो पैसा के ठुलो
सबैभन्दा त्यसले कमाउँछ पा।
त्यसले
त्यसले कमाउँदैन।
उयो हो छैन।
यसले कमाएर कमाउँछ,
यसले कमाएकै पैसाहरू है गाई यिनीहरू सबै भनेर चाहिँ म भन्दिनँ होइन। यसले चाहिँ सबै अब कमाउनु खोज्यो भने कमिन्छ।
यसले कमाएको छ र पो यो आउँछ यिनीहरू सबै।
सम्पत्ति भनेको हाम्रो यही हो गाई चाहिँ, हाम्रो जागिर भनेको यही हो।
यो पनि राख्नु नि।
अनि त्यही हो,
छैन।
एटिएम कार्डहरू छ भने राखौँ। ल पैसा तपाईँहरूलाई देखाइहालेँ हाम्रो सम्पत्तिहरू सबैजना अब है। यसरी लक्ष्मीहरू अघि पाइला टेक्दै टेक्दै पसेको थियो, यत्रो छोडेर जानुभएछ, आमामा खुसी लाग्यो।
आमा लक्ष्मी
अब यो पैसा है
जन्मेकोदेखिको मैले यत्रो पैसा देखेको थिइनँ, अहिले यहाँ देखेको।
यहाँनिर टोटल पैसा गर्ने हो भने कति जति छ है, ठिकै छ जति भए पनि।
नगर भाउजू,
हेर
ल
नगर।
ल गाइस गर्नु
छोडिदिनु छोडिदिनु यस्तो हेर्नु नि त।
लक्ष्मी पूजा यति देखियो, अब आगो 83 सालमा अझै बढोस्।
दुई नाङ्लो होस् है अर्कोचोटि चाहिँ दुई नाङ्लो लक्ष्मीहरू।
83 सालमा चाहिँ अब 3 नाङ्लो होस् पैसा देख्न पाउँ।
83 साल
नाङ्लोमा नटोस्
83 सालमा 3 नाङ्लो,
छैन।
84 सालमा 4 नाङ्लो, 85मा 5 हुँदै 6 7 हुँदै हुँदै लछिमी पुजा कता जानु? ल लक्ष्मीले अब टिका लगाइदिउँ त त्यहाँ।
टिका म लगाइदिन्छु ल अब लक्ष्मीहरूलाई। फुलहरू यति हो, मूल के भए पनि जे भए पनि
टिका लगाइदिउँ
फेरि पुग्छ नि त्यो राख्नु।
अलिक चामलहरू ल्याउ त कान्छु, यसले त हुँदैन त यतिले त।
खानेको।
ऊ यहाँ त छ
तिमीलाई सबैले।
लक्ष्मीले यो घरमा सबै हाम्रो घर परिवारलाई
हाम्रो चाहिँ यस्तो हुन्छ है लछिमी पुजा गाइस, देख्न सक्नुहुन्छ।
तल दाजुकोतिर पनि छर्किदिनु लगेर
ल अहिले छर्किनु ल। अब यहाँनिर हामीले चाहिँ टिका लगाइदिन्छौँ लक्ष्मीहरूलाई।
यहाँ बस्नु न छोरी सानो।
मनेको बुढीले आश गरून्।
पास ल्याएर
यहाँ आउन छोरी।
लक्ष्मीहरू ल।
लक्ष्मी एउटा उभिएर हौ नाचेको नाचेको
पैसा पनि अलिअलि आएको छ त।
यो पैसा छ नि त्यो।
ए भान्जा भान्जा बाबु त्यो चक्की उता लानु त।
ल सबै लक्ष्मीहरूले चाहिँ
बास गरून्,
बास गरोस्।
बास गरून् यसै घरका लालाबाला
अझै बढ्दै जाउन् भन।
बढ्दै जाउन्। लगाई चाहिँ हाम्रो टोटल परिवार यति हो। यहाँ आमा मात्रै हुनुहुन्न, आमा चाहिँ माउलो जानुभएको छ, नत्र सबै परिवारहरू यति।
खै यो डाँडा काँडा ढाक्नेहरूले आज किन जुधेको जुधेको छ।
ए गीतको ल
उसले हान्छ टिकी एमै यहाँ टिकी अघिको जस्तो पाइला बनाउनु न त नि।
ल ल ल भयो भयो।
के भयो फेरि कहिले भन्दैलाई ल है।
ल आशिष थाप्नु है, टिका थाप्नु। त्यहाँ नाङ्लामा हजार हजारको देखाएर यहाँ 5 रुपियाँ दिने होइन नि फेरि।
सही कुरो।
नाङ्लोमा चाहिँ हजार हजारको नोट
मलाई त सबै पैसा चाहिन्छ।
देखाएर।
किरा।
त
नमस्ते गर मामालाई।
एकचोटि लाउनु हुँदैन, थाहा छैन। म त सम्झाउँछु
ल
निर्मला है।
नमस्ते गर्नु मामालाई।
नमस्ते।
यसो गर्नु, अलिक यसो गर्नु है।
कति दिनुभयो मान्छेले?
हो तिम्रो त यसो यता झरेको नि त।
खै दाजुलाई
ल गाइस हामी ढोक चाहिँ गर्छौँ।
नानी आपालाई देऊ त।
भाउजूलाई
ल हाम्रो लक्ष्मीहरूलाई
मलाई खुट्टै छुनुपर्छ।
लक्ष्मीहरूले
पैसा हेर्नुहोस् है, पैसै देखाउनु मन लाग्यो है तपाईँहरूलाई।
ल है। पैसा
तिमी
भान्जीलाई बाँकी थियो,
म त सबैलाई ढोग्नुपर्छ है भाइ।
अलिअलि लगाउनु थपे छैन नि। ए हो
म त भाइ ठुलो भएपछि।
लगाइदिएको त।
म भाइलाई नाना त खुट्टामा रोक्न।
लगायत हिजो चाहिँ हाम्रो लछिमी पूजा थियो। अनि लछिमी पूजा चाहिँ ठ्याक्क सकेर रात परिहाल्यो। रात पर्ने बित्तिकै हामी यता महलतिर पनि निस्क्यौँ अनि एकदमै रमाइलो गऱ्यौँ चट्ट लछिमी पूजा। अनि त्यही भयो। अनि तपाईँहरूसँग अहिले चाहिँ चट्ट त्यही लछिमी पूजाको भिडियो अन्तिम गरौँ भनेर मैले भिडियो स्टार्ट गरेको छु। त्यतिखेरै गरिनँ किनभने राति नै ठ्याक्क 12 बजीतिर लगभग हामी यहाँ महलतिर निस्किएको नि त, त्यही भएर भ्याइएन। अनि आज मौसम पनि खासै राम्रो रहेनछ है त। सो हजुरहरूलाई लछिमी पूजा कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछु र योभन्दा पछि चाहिँ अघिल्लो दिनको भिडियो आउनेछ, सो प्रतीक्षा गर्नु होला है त। ओके, पहिले लछिमी पूजाको भिडियो हालेको छु, हेरेर
नानी नगर्नु न।
लाइक कमेन्ट गरिदिनु होला है त। Bye bye, see you, good night.